हरेक नेपालीले सडकमा हिँड्दाखेरि आधा किलो चाहिँ घाँटीमा लगायो भने कसैको त्यो बिग्रिया होइन। तर सुन किन ब्यान गर्छ भन्दाखेरि आफ्नो छोराहरूलाई तस्कर बनाउनलाई ब्यान गर्छ ल्याउनलाई होइन।
सुन ल्याउनलाई,
सो आज भनौँ न बजारमा चाहिँ 1 लाख यति पऱ्यो भन्छ। ल यो एड्स दिवस, यो दिवस भने युएनको दिवस मनाउने ठाउँमा एक वर्ष चाहिँ नेपालीहरू कसैले सुन नकिन्ने भनेर एउटा गरौँ न दिवस।
एकदम इन्ट्रेस्टिङ लाइन तपाईँले भन्नुभयो नि, जस्तो एउटा आम नेपाली नागरिकले चाहिँ अलिकति मात्रै सुन बाहिरबाट यदि कमाएको पैसाले, आफूले कमाएको पैसाले ल्याउन खोज्यो भने पाउँदैन, तर जसले सत्ता चलाइरहेको छ उनीहरूले त यसरी क्विन्टलको क्विन्टल सुन ल्याउने रहेछ होइन।
नपाउने। सो त्यसलाई भारतमा के भन्छ भने लाइसेन्स राज भन्छ नि। लाइसेन्स राज भनेको कुनै पनि चिज प्रतिबन्ध गर्ने अनि त्यसपछि आफ्नो मान्छेलाई लाइसेन्स बाँड्ने। अब यो के उनीहरूले सिकाउनु पर्छ? त्यो त हामीलाई थाहा छ नि होइन। सो यो लाइसेन्स राज यी सबै भनेको ओल्ड ट्रिक्स भन्छ नि, पुरानो ट्रिकहरू हो क्या, शासन गर्ने पैसा कमाउने ट्रिक्सहरू हो। तर त्यसमा एउटा गाह्रो कहाँनिर हुन्छ भन्दाखेरि सोसाइटी चाहिँ एडभान्स हुँदै जाँदाखेरि यी चिजहरू त फिल्टर हुँदै जान्छ।